श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी बागमती प्रदेशसभा सदस्य माननीय बिनु रायमाझी पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी बागमती प्रदेशसभा सदस्य माननीय हरि सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी बागमती प्रदेशसभा सदस्य माननीय ईश्वर सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी पूर्व राज्यमन्त्री माननीय शेषनाथ अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस सँगसँगै पूर्व राज्यमन्त्री माननीय सावित्री बोगटी पाठकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी पूर्व सांसद माननीय काशीनाथ अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी पूर्व सांसद माननीय सावित्री चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी पूर्व मन्त्री प्रदेश सांसद माननीय दावा दोर्जे लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व सांसद माननीय यसैगरी पूर्व सांसद माननीय कञ्चन खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। चितवन जिल्ला अदालत चितवन माननीय न्यायाधीश वासुदेव न्युपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर पुष्पस्वर रेग्मीज्यूलाई चाहिँ अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला समन्वय समिति चितवनका प्रमुख श्री नारायण प्रसाद अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी कालिका नगरपालिकाका नगर प्रमुख श्री विनोद रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मैले चितवन जिल्ला समन्वय समितिका प्रमुख श्री नारायण प्रसाद अधिकारीज्यूको नाम लिइसकेको छु। अतिथिको रूपमा अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी खैरेनी नगरपालिकाका नगर प्रमुख शशि खनियाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी राप्ती नगरपालिकाका नगर प्रमुख श्री शमशेर लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जिल्ला प्रशासन कार्यालय चितवनका प्रमुख जिल्ला अधिकारी श्री भूपेन्द्र थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेश अध्यक्ष श्री दिल सुन्दर श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस चितवन जिल्ला अध्यक्ष श्री राजेश्वर खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले चितवन जिल्ला अध्यक्ष श्री रामप्रसाद न्यौपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा माओवादी केन्द्र चितवन जिल्ला अध्यक्ष श्री रामचन्द्र अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टी चितवनका जिल्ला अध्यक्ष श्री कृष्ण प्रसाद भूषालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य रामहरि कणेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। रत्नगर नगरपालिकाका प्रमुख रत्नगर उद्योग वाणिज्य सङ्घको आयोजनामा भएको यस रत्नगर महोत्सव 2080 को संरक्षक 80का संरक्षक रत्नगर नगरपालिकाका प्रमुख प्रहलाद सापकोटाज्यूको आगमन भएको छ। उहाँलाई विशिष्ट अतिथिको रूपमा अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल जनता समाजवादी पार्टी नेपालका चितवन जिल्ला अध्यक्ष श्री मुस्तफा अलीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका कार्यवाहक चितवन जिल्ला कार्यवाहक अध्यक्ष कृष्णराज नेउपाने लभलीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय जनमोर्चा चितवनका जिल्ला अध्यक्ष श्री अमर छेत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। नेपाल मजदुर किसान पार्टीका चितवन जिल्ला अध्यक्ष श्री हरिप्रसाद दुवालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी माले चितवनका जिल्ला अध्यक्ष श्री तहबहादुर विकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी जुनियर प्रहरी अधिकृत शिक्षालय केन्द्र चितवनका प्रहरी नायब महानिर्देशक श्री दुर्गा सिंहज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी सशस्त्र प्रहरी बल नेपाल 3 नम्बर बानी मुख्यालय मकवानपुरका एसएसपी तीर्थराज पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मैले नाम लिइसकेको छु। कालिका नगरपालिकाका नगर प्रमुख श्री विनोद रेग्मीज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी 2 नम्बर विपद व्यवस्थापन गण चितवनका प्रमुख सेनानी श्री कुलचन्द्र श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसैगरी नयाँ सबुजगढका प्रमुख सेनानी श्री रूपक थापाज्यूलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सिंहनाथगढ शक्तिघर ब्यारेकका प्रमुख सेनानी श्री रविन्द्र बुढाथोकीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। चितवन जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक श्री रामेश्वर कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गढ हेडक्वार्टर चितवनका सशस्त्र प्रहरी उपरीक्षक श्री शशि पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय चितवनका उप अनुसन्धान निर्देशक श्री कमल प्रसाद भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्नगर नगरपालिकाका उपमेयर उपप्रमुख श्री यादव प्रसाद पाठकज्यूलाई अगाडि आई अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्नगर नगरपालिकाका संस्थापक नगर प्रमुख श्री नारायणज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्नगर अबको क्रममा म जिल्ला समन्वय समितिका उपप्रमुख कल्पना सापकोटा काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्न नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री सुखदेव लम्सालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेश उपाध्यक्ष श्री गुणराज श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष श्री सुमन श्रेष्ठ दाजुलाई पनि अगाडि आइ आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मकवानपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री कृष्ण प्रसाद गुप्ताज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी गैर नेपाली आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष, गैर आवासीय नेपाली सङ्घ पूर्व अध्यक्ष श्री जीवा लामिछानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सप्तगण्डकी बहुभूमि क्याम्पसका विभागीय प्रमुख डाक्टर कपिलदेव सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर गिरिराज त्रिपाठीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक श्री ऋषभदेव भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी इलाका प्रहरी कार्यालय रत्नगरका प्रहरी उपरीक्षक श्री अनिल खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्नगर महोत्सव 2074 तथा 6 अबको क्रममा रत्नगर महोत्सवलाई विभिन्न कालखण्डमा थाक्नुहुने रत्नगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष तथा मूल समितिका संयोजकहरूलाई आसन ग्रहण गराउन गइरहेको छु। रत्नगर महोत्सव 2074 तथा 76का मूल समिति संयोजक श्री राजाराम रेग्मीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। रत्नगर महोत्सव 2072का मूल समिति संयोजक श्री ज्ञानबहादुर विश्वालज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। रत्न महोत्सव 2068 तथा 70का मूल समितिका संयोजक श्री दीपक कुमार कर्माचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। रत्नगर महोत्सव 2066का मूल समितिका संयोजक श्री राजेन्द्र कुमार श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। रत्नगर महोत्सव 2064का मूल समितिका संयोजक श्री नारायण काजी श्रेष्ठज्यूलाई अतिथिको आसन अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। रत्नगर महोत्सव 2062का मूल समितिका संयोजक श्री केशव नारायण श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्नगर महोत्सव 2060का मूल समितिका संयोजक श्री गोपाल राज कर्माचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्नगर दसैँ महोत्सव 2057का मूल समितिका संयोजक श्री विश्व मल्लज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा म रत्नगर उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष श्री हरिशरण पाठकज्यूलाई, संस्थापक अध्यक्ष हरिशरण पाठकज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा म यहाँ टिपोट नभएका कुनै चितवन जिल्लाका उद्योग वाणिज्य सङ्घका अध्यक्षहरू अथवा प्रतिनिधि कोही अगाडि आउनुभएका छ भने उहाँहरूलाई पनि अगाडि आई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू पनि कोही आउनुभएको छ भने अगाडि आई आसन ग्रहण गरिदिनु होला। खैरेनी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री दिपेन श्रेष्ठज्यूलाई अगाडि आई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। चितवन उद्योग सङ्घका उपाध्यक्ष श्री गजेन्द्र अधिकारीज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री राजकुमार कणेलज्यूलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, मैले नाम लिन बिर्सेछु। रत्न महोत्सव 2062 मूल समितिका संयोजक एवं पूर्व अध्यक्ष श्री केशव नारायण श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घका अध्यक्ष हिरालाल श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यही सँगसँगै नेपाल पत्रकार महासङ्घ चितवनका अध्यक्ष श्री नारायण अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष श्री होमनाथ सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा म रत्ननगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष एवं रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री निराजन खनालज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी डिभिजन वन कार्यालयबाट प्रमुख वन अधिकृत अथवा प्रतिनिधि कोही अझै आउनुभएको छ भने अगाडि आई आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आन्तरिक राजस्व कार्यालयका प्रमुख कर अधिकृत श्री निरन भट्टराईज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी कृषि ज्ञान केन्द्रका वरिष्ठ कृषि अधिकारी पाल्नु भएको छ भने अगाडि आई आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी भेटनरी अस्पताल तथा पशुरोग विज्ञ केन्द्र चितवनका पशु चिकित्सक श्री डाक्टर सिसिल केसीज्यूलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख श्री धीरेन्द्र प्रसाद पोखरेलज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा म रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्यहरूको नाम लिन गइरहेको छु। अगाडि आई आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटीका सदस्य श्री रामशरण नेपालज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटीका सदस्य श्री राममणि थपलियाज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटीका सदस्य श्री हरिप्रसाद अधिकारीज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री शिवराज मैनालीज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री विनोद घिमिरेज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री सूर्यप्रकाश रेग्मीज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री अनुप विसुरालज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री सुभाष मिश्रज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री अनिल अधिकारीज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री वेदप्रसाद आचार्यज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री हरिशरण भट्टराईज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री कमल किशोर महताज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री लक्ष्मीलाल श्रेष्ठज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री लक्ष्मी श्रेष्ठज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री नवराज तिमिल्सिनाज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री रवि चन्द्र तिमिल्सिनाज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य रत्ननगर महोत्सव 2080 का स्टियरिङ सदस्य श्री रविन्द्र श्रेष्ठज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटीका सदस्य श्री रामहरि अधिकारीज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री सागर दुवाडीज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री सन्तोष लामाज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटीका सदस्य श्री शमशेर धामलीज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री कृष्ण चौधरीज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री सुबिन काजी श्रेष्ठज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री रघुनाथ भट्टज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री विष्णु पाण्डे भट्टराईज्यू, रत्ननगर महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री नेत्रज्यू, रत्ननगर महोत्सव 2000 नेत्र गिरीज्यू, रत्न महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री ईश्वरी सिंहखडा थापाज्यू। रत्न महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री प्रकाशमणि सापकोटाज्यू। रत्न महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री कृष्ण प्रसाद बगालेज्यू। रत्न महोत्सव 2080 का स्टियरिङ कमिटी सदस्य श्री बुद्धिसिंह चौधरीज्यू। अबको क्रममा म रत्ननगर नगरपालिकाका पूर्व उपप्रमुख श्री विमला दवाडीज्यूलाई अगाडि आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा मैले नाम वाचन गरिसकेको छु। रत्ननगर महोत्सव 2068 तथा 70 का मूल समितिका संयोजक एवं रत्न उद्योग वाणिज्य सङ्घ पूर्व अध्यक्ष दीपक कुमार कर्माचार्यज्यूको मैले नाम लिइसकेको छु। अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घका कानुनी परामर्शदाता श्री रामकृष्ण अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी चितवन ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख श्री सुरेश सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल विद्युत प्राधिकरण रत्नगरका शाखा कार्यालयका कार्यालय प्रमुखज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल टेलिकम रत्नगरका कार्यालय प्रमुख अथवा प्रतिनिधि कोही आउनुभएको छ भने अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी क्षेत्रीय होटेल सङ्घका अध्यक्ष श्री गङ्गा गिरिज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी क्षेत्रीय रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेबानका सौराका अध्यक्ष श्री ध्रुव गिरिज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा हाम्रो संरक्षक रत्न नगरपालिकाका 1 देखि 16 नम्बर वडाका वडा अध्यक्षज्यूहरूलाई अगाडि आसन ग्रहण गराउन गइरहेको छु। क्रमशः अगाडि आई आसन ग्रहण गरिदिनु होला। रत्ननगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री कुलप्रसाद सापकोटाज्यू, रत्ननगर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री राजेन्द्र प्रसाद घिमिरेज्यू, रत्ननगर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष उहाँ रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व कार्यसमिति सदस्य पनि हुनुहुन्छ श्री स्वयं राज खरेलज्यू, रत्ननगर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री रामकुमार चौधरीज्यू, रत्ननगर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री बालकृष्ण चापागाईज्यू, रत्ननगर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री किरण महतोज्यू, रत्ननगर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री सजना महतोज्यू, रत्ननगर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री कृष्ण चौधरीज्यू, रत्ननगर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री अनन्त अधिकारीज्यू, रत्ननगर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री कलाधर पौडेलज्यू, रत्ननगर नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री श्याम कुमार श्रेष्ठज्यू, रत्ननगर नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष साथसाथै उहाँ रत्ननगर उद्योग वाणिज्य सङ्घ पूर्व कार्य समिति सदस्य पनि हुनुहुन्छ वडा अध्यक्ष श्री सुन्दरमणि सुवेदीज्यू, रत्ननगर नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष पुष्टबहादुर घिमिरेज्यू, रत्ननगर नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष श्री होमनाथ सापकोटाज्यू, होमनाथ राणाभट्टज्यू, माफ गर्नुहोला। रत्ननगर नगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष श्री आशिक तामाङज्यू, रत्ननगर नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष श्री हेमराज थापाज्यू। यसै गरी रत्ननगर नगरपालिका कार्यपालिका सदस्य श्री राजेन्द्र परियार हमालज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। रत्ननगर नगरपालिका कार्यपालिका सदस्य श्री मिना गिरीज्यू, रत्ननगर नगरपालिका कार्यपालिका सदस्य श्री निर्मला कुमारी खड्काज्यू, रत्ननगर नगरपालिका कार्यपालिका सदस्य श्री सरस्वती लामाज्यू, रत्ननगर नगरपालिका कार्यपालिका सदस्य श्री रिता विकज्यू, रत्ननगर नगरपालिका कार्यपालिका सदस्य श्री भोलादेवी गौडेलज्यू। माफ गर्नुहोला। यसै गरी नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घ चितवनका जिल्लाका सभापति टङ्कराज सापकोटाज्यूलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिज्ञासु कवि चूडामणि बरालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। रत्ननगर नगरपालिका प्राविधिक रूपमा केही त्रुटि भएकोले रत्ननगर नगरपालिका कार्यपालिका सदस्यज्यूहरूको म एकछिनमा आसन ग्रहण गराउनेछु। सम्पूर्ण जनजातिको तर्फबाट प्रतिनिधित्व गर्दै थारू कल्याणकारी सभाका क्षेत्रीय सभापति श्री रामेश्वर महतोज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति किरण भूषण ओलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल कम्युनिस्ट पार्टी बागमती प्रदेश कमिटी सदस्य एवं चितवन जिल्ला क्षेत्र नम्बर 1 इन्चार्ज श्री हरि पौडेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल कम्युनिस्ट पार्टी माफ गर्नुहोला, रत्ननगर नगरपालिका कार्यपालिका सदस्यज्यूहरूको प्राविधिक रूपमा केही अडचनले गर्दा मैले गलत नाम लिएछु। अबको क्रममा म रत्ननगर नगरपालिका कार्यपालिका सदस्यज्यूहरूको आसन ग्रहणलाई जोड्न गइरहेको छु। कार्यपालिका सदस्य श्री बबिता चौधरीज्यू, कार्यपालिका सदस्य श्री यशोदा अधिकारी पौडेलज्यू, कार्यपालिका सदस्य श्री चन्द्रकला पनेरुज्यू, कार्यपालिका सदस्य श्री सुकमाया विकज्यू, कार्यपालिका सदस्य श्री सानु भण्डारी बस्नेतज्यू, कार्यपालिका सदस्य श्री रामबहादुर रिमालज्यू, कार्यपालिका सदस्य श्री राजेन्द्र परियार हमालज्यू, उहाँको मैले नाम लिइसकेको छु। कार्यपालिका सदस्य श्री देवेन्द्र भुजेलज्यू। अबको क्रममा यहाँहरू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु, रत्ननगर उद्योग वाणिज्य सङ्घको आयोजना भएको रत्ननगर महोत्सव 2080 का प्रमुख अतिथिको रूपमा नेपाल सरकार माननीय राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाज्यूको गरिमामय उपस्थित रहेकोले उहाँलाई स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी नगर इन्चार्ज श्री राजु अमगाई सुबेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका क्षेत्रीय सभापति श्री टिका दत्त इटनीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका क्षेत्रीय अध्यक्ष श्री बलराम खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी जनता समाजवादी पार्टीबाट को आउनुभएको छ, उहाँलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय जनमोर्चाका क्षेत्रीय अध्यक्षज्यूको उपस्थिति छ भने अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा हामी राष्ट्रिय गानतर्फ अगाडि बढ्दैछौँ। राष्ट्रिय गान बजाइदिनु हुनको लागि प्राविधिक साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला प्राविधिक साथीहरू, नवोदय विद्यालयबाट आउनुभएको छ। राष्ट्रिय गान नवोदय विद्यालयका भाइ बहिनीहरूले राष्ट्रिय गान गाउनुहुनेछ। प्राविधिक साथीहरूलाई बन्द गरिदिनुको लागि म अनुरोध गर्दछु।
हेलो।
अबको क्रममा म प्रमुख अतिथिज्यूको कार्यव्यस्तताले गर्दा केही सम्बोधनहरू अथवा केही अतिथिहरूलाई आसन ग्रहण पछि गराउनेछु। अबको क्रममा म समुद्घाटनतर्फ अगाडि बढ्दैछु। समुद्घाटनतर्फ अगाडि बढ्दै गर्दा हरिहर मन्दिरबाट पाल्नुभएका बटुकज्यूहरूबाट स्वस्ति वाचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हरि ॐ। स्वस्ति न इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टुवागुंसस्तनो भृभ्यसे महि देवहितं जदायुः द्योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। शान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु।
धन्यवाद। अबको क्रममा मैले नाम लिइसकेको छु। बागमती प्रदेश सभा सदस्य माननीय गिरबहादुर तामाङज्यूलाई आसन ग्रहण गरिदिनुको लागि, अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा म स्वागत मन्तव्यको क्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि रत्न महोत्सव 2080 का मूल संयोजक श्री शङ्कर गिरीज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रत्ननगर महोत्सव 2080 का सदस्य सचिवज्यू, आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू एवं अतिथिगणज्यूहरू, आज हामी पूर्व चितवनको उद्योग व्यवसाय एवं उद्यमशीलताको विकास र प्रवर्धन र संरक्षणको लागि विक्रम सम्वत 2054 सालमा हाम्रा अग्रजहरूले स्थापना गरेको रत्ननगर उद्योग वाणिज्य सङ्घले आयोजनामा प्रत्येक 2 वर्ष हुँदै आइरहेको रत्ननगर महोत्सव 12औं संस्करण रत्ननगर महोत्सव 2080 सफल पार्न गइरहेका छौँ। यस पुनित अवसरमा यो सङ्घलाई सबै व्यवसायीहरूको हकहित र अधिकारका प्रतिनिधिमूलक संस्थाको रूपमा संस्थागत विकास गर्न आफ्ना कालखण्डमा योगदान गर्नुहुने हाम्रा पूर्व अध्यक्षज्यूहरू, कार्यसमितिका सदस्यज्यूहरू एवं सल्लाहकार शुभशिक्षकज्यूहरू हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यस सङ्घले आफ्नो स्थापना कालदेखि नै समग्र चितवनको आर्थिक, सामाजिक, सांस्कृतिक, ऐतिहासिक सम्पदा र खोज प्रवर्धन र विकासका लागि बहुआयामिक भूमिका निर्वाह गर्दै आएको सर्वविदितै छ। विशेष गरी यस अवधिमा 11वटा रत्ननगर महोत्सव सम्पन्न गरी चितवनको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, साहित्य, कला, संस्कृति र विविध पक्षलाई व्यापक जनसहभागिता र सामाजिक अन्तर्क्रियाको माध्यमबाट प्रवर्धन र संरक्षण गर्दै हाम्रो सामाजिक एकता र आर्थिक अवसर वृद्धि गर्ने कार्यमा सङ्घ सफल भएको छ। 21औँ शताब्दीमा विश्वले विज्ञान र प्रविधिको क्षेत्रमा हासिल गरेका नयाँ नयाँ उपलब्धि र प्रविधिहरूलाई उद्यमी, व्यापारी, किसान र चितवनवासी एवं आम जनसमुदाय समक्ष लैजान यस सङ्घले विभिन्न प्रदर्शनी, अवलोकन, सेमिनार, गोष्ठी मार्फत प्रयोग सम्प्रेषण गरिरहेको छ। देशको विषम परिस्थितिमा समेत उद्योगी व्यवसायीहरूको मनोबल उच्च राख्न उद्योग वाणिज्य सङ्घले राज्यसँग नीतिगत, प्रतिक्रियागत लगानी वातावरण बनाइराख्न हस्तक्षेपसहित अन्तर्क्रिया कार्यक्रम गरिरहेको छ। यसर्थ यस सङ्घको संस्थागत सुदृढीकरण र व्यवसायीको एकताबाट मात्रै हाम्रा समस्याहरू समाधान गर्न सकिने र हाम्रा हकहितका र संरक्षण गर्न सकिनेतर्फ सर्वप्रथम म सबै व्यवसायीहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय महानुभावहरू, रत्ननगर नगरपालिकाको संरक्षकत्वमा रत्ननगर उद्योग वाणिज्य सङ्घले आयोजनामा सम्पन्न हुन लागेको यो महोत्सव 12औँ संस्करणमा को 12 दिनसम्म सञ्चालन हुनेछ। यस महोत्सवको विगतका वर्षहरूमा चाहिँ चितवनको आर्थिक एवं व्यावसायिक क्षेत्रमा थप ऊर्जासहित उत्साहित बनाउँदै समग्र आर्थिक प्रणालीमा देखाएको नैराश्यता, शिथिलतालाई थोरै भए पनि चलायमान गराउने र जिल्लाको सम्भावनालाई उजागर गर्ने लक्ष्य लिएको छ। त्यसैले यस महोत्सवको औपचारिक रूपमा उद्घाटन गर्न पाउँदा हामी सबै गौरव महसुस गरेका छौँ। चितवनवासीहरूले भव्य उल्लासको रूपमा मान्दै आएको रत्ननगर महोत्सव परिसरमा उद्योग, व्यापार, कृषि, पर्यटन, स्थानीय कला, संस्कृति, स्थानीय स्तर र अन्य क्षेत्रमा उत्पादित वस्तु एवं सेवाको प्रवर्धन र प्रदर्शन गराउन जिल्लाको सर्वपक्षीय मौलिक विशेषता झल्काउने विविध लोक सांस्कृतिक कार्यक्रम, चित्रकला, मूर्तिकला र प्रतियोगितात्मक प्रदर्शनसहित 450वटा स्टलहरू रहेका छन्। यस वर्ष महोत्सवमा कृषि र पर्यटनलाई प्राथमिकता दिइएको छ। कृषिको क्षेत्रको विकासका लागि यसपटक महोत्सव परिसरमा नमुना मकै बाली तयार गरिएको छ। मकै एक परिकार र परिकार अनेक भन्ने विषयमा स्थापित बजारीकरणमा ध्यान दिएका छौँ। महोत्सव परिसरमै च्याउ खेतीको लागि टनेल, केराको बगान, माछा पोखरी निर्माण गरिएको छ। मूल समिति, स्टेरिङ कमिटी, सल्लाहकार समिति लगायत 39वटा कार्यगत समितिहरू सक्रिय रूपमा कार्यशील रहेको यसपटकको महोत्सवमा 3 लाखभन्दा बढी दर्शकहरूले अवलोकन गर्नेछन् भने करिब 25 करोडभन्दा बढीको कारोबार हुने अपेक्षा र अनुमान गरिएको छ। कृषि र पर्यटनलाई देश विकासको आधार मान्दै यो महोत्सवले कृषि र पर्यटन क्षेत्रलाई जोड दिएको छ। स्थानीय स्तरमा उत्पादन गर्न सकिने कृषिजन्य उत्पादनहरू तथा कृषि व्यवसायसँग सम्बन्धित विभिन्न प्रविधिले प्रदर्शनको व्यवस्था गरिएको छ। महोत्सव अवधिभर कृषिसँग सम्बन्धित विभिन्न गोष्ठी र अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन हुनेछन्। पर्यटक प्रवर्धनका कार्यक्रम अन्तर्गत चितवनका प्रमुख पर्यटकीय गन्तव्य सौरा, धार्मिक पर्यटकीय क्षेत्र भ्रमण, चेपाङ पहाडी पदयात्रा मार्ग, सिराइचुली, उपरदङगढी, रत्ननगर क्षेत्रको टिकौली अन्तर्गत रहेका विभिन्न ताल तलैया, जैविक विविधता सूचना केन्द्र साथै मणि खोला पार्क, इको टुरिज्म पार्क, खगेरी खोलामा मोटर बोट सहितको प्रचार प्रसारको व्यवस्था मिलाइएको छ। रत्ननगर नगरपालिका सौराका पर्यटन व्यवसायी तथा सङ्घको त्रिपक्षीय सहकार्यमा नगरभित्रका धार्मिक तथा अन्य पर्यटकीय स्थलहरूको अवलोकन गरी प्रवर्धनका लागि काम सुरु गरिसकेका छौँ। अटो व्यवसायसँग सम्बन्धित छुट्टै अटो परिसर र बाल उद्यानले पनि निरन्तरता पाउनेछन्। स्थानीय उत्पादनमा प्रवर्धन गर्न 5औँ फुड फेस्टिभल अन्तर्गत मिति 2080 पुस 29 गतेदेखि माघ 4 गतेसम्म रत्ननगर नगरपालिकाको सौरा चोक बस पार्कमा रत्ननगर सांस्कृतिक खाना महोत्सव 2080 आयोजना गरिनेछ। विभिन्न जनजाति, धार्मिक, सांस्कृतिक, शैक्षिक तथा अन्य सङ्घ संस्थाको सहभागितामा बाजागाजा र झाँकी सहितको शोभायात्राले आयोजना गरी उद्घाटन गरिने अत्याधुनिक प्रविधिको सुरक्षा प्रणाली र 10 करोड बराबरको बिमाको व्यवस्था समेत गरिएको यस महोत्सवमा विभिन्न आदिवासी जनजाति वेशभूषा र नृत्य सहितको कला संस्कृति र राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकार तथा स्थानीय उदयमान प्रतिभाहरूको कला र प्रदर्शन र मनोरञ्जनात्मक साङ्गीतिक प्रस्तुतिको आकर्षण केन्द्रको बिन्दु रहनेछ। साथै चितवनको विविध गतिविधि समष्टि गरेर रत्ननगर महोत्सव स्मारिका आजै विमोचन गर्ने कार्यक्रम रहेको छ। यस महोत्सवलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न म सबैसँग सहयोग र अपेक्षा गर्न चाहन्छु। आदरणीय महानुभावहरू, नेपालको अर्थतन्त्रमा 81.5% योगदान गर्ने महत्त्वपूर्ण भूमिका खेल्ने निजी क्षेत्र, जसले 55 लाख रोजगारी प्रदान गरेर कुल लगानीमा 76.9% हिस्सा ओगटेको छ।
तर वर्तमान अवस्थामा यो क्षेत्र आर्थिक मन्दीको चपेटामा परेको छ। कोभिडको महामारी सङ्कटबाट उठ्न नपाउँदै नेपालको उद्योग व्यवसाय र प्रतिकूल वित्तीय तथा मौद्रिक नीति, उच्च ब्याजदर, उच्च मुद्रास्फीति, न्यून पुँजीको उपलब्धता, न्यून बजारको माग, न्यून क्षमतामा सञ्चालनको बाध्यता, दक्ष जनशक्तिको अभाव, सरकारको न्यून पुँजीगत खर्च, विश्वासको कमी आदि समस्याबाट गुज्रिन परेको छ। सबैभन्दा धेरै असर परेका साना तथा मझौला उद्योगहरू बन्द हुने क्रममा छन्। ठुला सहरहरूमा सटरहरू बन्द हुने क्रममा बढ्दो छ। यो उल्लेखनीय समस्या हल नगर्ने हो भने सन् 2030 सम्मको मध्यम आय वर्ग भएको राष्ट्रमा पुग्ने हाम्रो लक्ष्य हासिल गर्न आवश्यक लगानी, आय, राजस्व, शिक्षा, स्वास्थ्य आदिको सीमा पार गर्न नेपाललाई कठिन मात्र हुने छैन। आइएफएम को प्रक्षेपण गर्ने अर्थतन्त्रको वृद्धि दरमा 4.5% भन्दा कम हुन सक्छ। अर्थतन्त्रको यो विषम परिस्थितिमा रहिरहे अहिलेको व्यवस्था र प्रणालीमा माथि नै धावा बोल्ने स्थिति सिर्जना नहोला भन्न सक्ने अवस्था छैन। यस्तो परिस्थितिमा उद्योग व्यवसायहरूलाई विशेष प्रकृतिका राहत र पुनरुत्थान कार्यक्रम ल्याउन, आर्थिक प्रणालीलाई आएको सङ्कट र समाधानको लागि आवश्यक आर्थिक तथा मौद्रिक नीति निर्माण गर्न र विभिन्न तहका सरकारले निभाउनु पर्ने दायित्वलाई इमान्दारीपूर्वक निभाई उद्योग वाणिज्य क्षेत्रमा संरक्षण गर्न, गतिशील र चलायमान बनाउने आवश्यक विश्वास वातावरण सिर्जना गर्न सङ्घ, प्रदेश र स्थानीय तहका सरकार र ब्याङ्किङ तथा वित्तीय संस्था र अन्य सरकार पक्षहरूको महत्त्वपूर्ण भूमिका खेल्छन् भन्ने आशा लिएको छु। यो देशको नेपाल उद्योग वाणिज्य महासङ्घको जिम्मेवार सदस्यको नाताले धैर्यताका साथ आजसम्म हामी स्थानीय उद्योग, व्यापार, कला र संस्कृति नवप्रवर्धन र प्रचार प्रसारमा विगतमा झैँ रत्ननगर महोत्सव सम्पन्न गर्न गइरहेका छौँ। यसको सफलताको निम्ति सम्पूर्ण सरकार पक्षसँग हार्दिक अनुरोध गर्दछौँ। आदरणीय महानुभावहरू, यो मेरो मात्र भनाइ होइन, सम्पूर्ण पूर्व चितवनवासीको प्रश्न हो। किन एउटै जिल्लामा भित्र विकासका आयामहरू प्रष्ट देखिने विभेद भइरहेका छन्? यसपटक हाम्रो जनप्रतिनिधिहरूले सोच्नुपर्ने बेला आएको छ। हामी सबैले हाम्रो चितवनको भावना बोकेर समग्र चितवनको विकास र समृद्धिका लागि कम्तीमा देहायका विषयहरूमा उठान गर्न रत्ननगर उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले चितवनवासीको तर्फबाट सङ्घ, प्रदेश र स्थानीय तहका सरकार र अन्य सरकारवाला निकायसँग जोरदार माग गर्दछु। गत वर्षको बजेटमा उल्लेखनीय भइसकेका चितवनको आर्थिक प्रगतिको लागि गेम चेन्जर मानिएको मजिमटार शक्तिखोर सुरुङ मार्ग सम्भाव्यता अध्ययन र विस्तृत परियोजना प्रतिवेदन तयार गर्न अविलम्ब पहल हुनुपर्छ। पूर्व पश्चिम राजमार्गको टिकौलीदेखि लोथरे हेटौँडा खण्डको सर्भिस लेन, अन्डरपास, फ्लाइओभर, वन तथा वन्यजन्तु क्षेत्रमा टनेल, सुरक्षा मापदण्डसहित 4 लेनको बाटो विस्तार गर्ने परियोजना स्वीकृत भएर पनि अघि बढ्न सकिरहेको छैन। यसबाट अविलम्ब अगाडि बढाइस् भन्ने हाम्रो लक्ष्य छ। त्यसैले रत्ननगर, शक्तिखोर र मजुवाङ र भण्डारा सौरा आन्तरिक सडक सञ्जालको निर्माण एवं स्तरोन्नति र यातायात व्यवस्थापन गरिनुपर्ने देखिन्छ। देशको तेस्रो प्रमुख पर्यटकीय क्षेत्र सौरा ओझेलमा पर्दै जानाले यस क्षेत्रमा लगानी र रोजगारको जोखिममा पर्दै गएको सन्दर्भमा यस क्षेत्रका माथि पनि उकास्न आवश्यक मास्टर प्लान ल्याउनु पर्ने हामीले देखेका छौँ। शक्तिखोरमा निर्माण गर्ने भनिएको औद्योगिक क्षेत्रलाई अघि बढाई यस उपत्यकाका नजिकका सम्भाव्य स्थानहरूमा पदमात्र मार्ग, हाइकिङ डेस्टिनेसन र साइक्लिङ ट्रेलरको निर्माण गर्ने भनी गरिएको राजनीतिक प्रतिबद्धता पुरा गर्न सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व चितवनको एकमात्र रत्ननगर बकुलर अस्पताल बागमती प्रदेश सरकारले 100 शय्याको अस्पताल स्तरोन्नति गर्नेको निर्णय स्वागतयोग्य छ। दैनिक 1000 भन्दा बढी बिरामीको सेवाको माग भइरहेको यस अस्पतालमा स्तर अनुरूपको दक्ष चिकित्सक र कर्मचारीको दरबन्दी पुगेको छैन। विशिष्ट उपकरणको अभाव छ। अब यसभित्र मुटु, मृगौला र हाड जोर्नी तथा नशारोगको निदान र उपचारका लागि विशिष्टीकृत अस्पतालको रूपमा विस्तार गर्न र व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। रत्ननगरको टाँडी, सौरा, खैरेनी, पर्सा, राप्तीको वीरेन्द्रनगर, भण्डारा क्षेत्रमा विद्युत, टेलिफोन, खानेपानी, अप्टिकल फाइबर लगायत संरचना भूमिगत गर्न युटिलिटी करिडोरको निर्माण गरियोस् भन्न चाहन्छौँ। व्यवस्थित आवासको लागि एकीकृत जग्गा विकास कार्यक्रम सञ्चालन गर्दै हजारौँ बिघा खेत र बस्तीको बाढीबाट जोगाउन निर्माण सुरुवात गरिएको राप्ती लोथर, सौरा, बद्रेनी, कयर, पम्फा, बुढी राप्ती, ढुङ्ग्रे, खगेरी राप्ती लगायतका खोलाहरूमा ड्याक निर्माण र तटबन्ध र सिँचाइ व्यवस्थापन सहितको एकीकृत योजना बनाई निर्माण कार्य गर्न अगाडि बढाउन पनि म अनुरोध गर्न चाहन्छु। चितवनमा राम्रो भविष्य देखेको माछा, केरा, पोल्ट्री, मह, ह्याचेरीको संरक्षण र विकास र प्रवर्धनका लागि सरकारले सहुलियत ब्याजदरको रूपमा ऋण सहज उपलब्धता, निजी क्षेत्रको सहभागिता, किसानलाई ऋणको सहज उपलब्धता र रासायनिक मल, बिउ, सिँचाइ अनुदानको व्यवस्था, भारतबाट हुने अवैध कृषि पैठारीमा कडाई, क्वारेन्टाइन तथा विषादी परीक्षण मापदण्ड कडाई र कृषि बिमामा सहुलियत कार्यक्रमको लागू गर्नुपर्ने देखिन्छ। चितवनको उत्तरतर्फमा पहाडी क्षेत्रको वन र जलाधार संरक्षण नगर्ने हो भने हाम्रा पानीका मुहानहरू सुक्ने, कृषि प्रतिकूल प्रभाव पर्ने र बाढी पहिरोको जोखिम बढ्ने भएकोले यस भूभागमा वन क्षेत्रमा जोगाउने फलफुल तथा जडीबुटी, चिराइतो, चिउरी जस्ता स्थानीय जीवनसँग जोडिने आयमूलक कार्यक्रम सञ्चालन गर्दै रत्ननगर आयुर्वेदिक अस्पताल मार्फत आयुर्वेदिक जडीबुटी उत्पादनका लागि प्रोत्साहन गर्नुपर्ने हाम्रो अनुरोध छ। लौरीगोल, बुढी खोला, कोयर खोला, पञ्चनदी, पूर्व राप्ती रहेका सार्वजनिक जग्गाहरूको पहिचान र संरक्षण गरी चितवनको ऐतिहासिकता र सङ्घर्षशीलताको संस्कृति र प्रकृतिको विविधता दर्शाउने म्युजियम, पार्क र स्मारकहरूको क्रमशः निर्माण हुनु जरुरी छ। अन्तमा रत्ननगर महोत्सव 2080 को मुख्य प्रायोजक hotel seven star private limited Saura, Ratnanagar सांस्कृतिक खाना महोत्सव 2080 का प्रायोजक सागर डिस्टिलरी उत्पादन रोयल ब्लू, सहप्रायोजक यति ब्रुवरी उत्पादन अर्ना बियर, सहप्रायोजक एग्रोमिक्स फिड इन्डस्ट्रिज प्राली Ratnanagar, Nepal international fertility and laparoscopy centre, एकीकृत कृषि फर्म रत्ननगर, आधिकारिक ब्याङ्कमा नेपाल ब्याङ्क लिमिटेड रत्ननगर, आधिकारिक बिमा IGI Prudential insurance limited, ticket सौजन्यमा fast book shoes, मूल गेट सौजन्यमा ग्रेस इन्टरनेसनल चितवन प्राली र रेस्टुरेन्ट परिसर सौजन्यमा Coca Cola beverage Nepal, international पार्टनरमा take mind private limited, सहयोगी संस्थामा Yashoda food, prime tiles, Maula Kalika cable car private limited, IME online ticket partner, IME pay प्रवर्धक, नेपाल उद्योग वाणिज्य महासङ्घ, रत्ननगर नगरपालिका कार्यालय, कालिका नगरपालिका कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय चितवन र सम्पूर्ण सहयोगी सङ्घ संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसपटक टिकट सर्वसाधारणतर्फ हामीले रु 50 र विद्यार्थीतर्फ रु 25 राखिएको छ। ज्येष्ठ नागरिक र फरक क्षमता र एकल महिलालाई परिचय पत्रको आधारमा निःशुल्क प्रवेशको व्यवस्था गरिएको छ। साथै डिजिटल प्रविधि अपनाउँदै आइएमई पेबाट अनलाइन टिकट काट्ने व्यवस्था मिलाइएको छ। समग्र चितवन र गौरवमय प्रस्तुति रत्ननगर महोत्सव 2080 को सफलताका लागि अधिकतम सहभागिता जुटाउन महोत्सवलाई निरन्तर र चितवन मात्र होइन समग्र मुलुकको आर्थिक विकासका लागि अझ परिष्कृत रूपमा सफल बनाउन सम्पूर्ण चितवनवासी, सरकारी निकाय, सामाजिक सङ्घ संस्था सहित पत्रकार तथा सञ्चारकर्मी, स्थानीय तथा राष्ट्रिय स्तरमा सञ्चालित सम्पूर्ण सञ्चार संस्था सबैबाट रचनात्मक सहयोग सुझावको अपेक्षा गरिएको छ। साथै पूर्ण रूपमा सहयोग मिल्नेछ भन्ने विश्वास पनि लिएका छौँ। अन्तमा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूप्रति पुनः हार्दिक स्वागत गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। अबको क्रममा प्रमुख अतिथिज्यूको फ्लाइट छुट्न लागिसकेकोले म समुद्घाटनतर्फ लाग्दैछु। त्योभन्दा अगाडि रत्ननगर नगरपालिका रत्ननगर महोत्सव 2080 को संरक्षक रत्ननगर नगरपालिकाको उपप्रमुख यादव पाठकज्यूलाई अगाडि आइ आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा प्रमुख अतिथिज्यूबाट अगाडि राखेको पानसमा दीप प्रज्वलन गरी आजको रत्ननगर महोत्सव 2080 को समुद्घाटन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूबाट रत्ननगर महोत्सव 2080 को औपचारिक रूपमा उद्घाटन भइसकेको छ। अबको क्रममा म रत्ननगर नगरपालिकाका संस्थापक नगर प्रमुख श्री नारायण बन्ज्यूलाई अगाडि आइ आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। म केही आसन ग्रहणहरू बाँकी छ, म त्यो आसन ग्रहणलाई क्रमशः जोड्नेछु। प्रमुख अतिथिज्यूको लागि हामीले समय छुट्याएर उहाँको अब समुद्घाटन मन्तव्य प्रमुख अतिथिज्यूलाई नेपाल सरकार राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष श्री गणेश प्रसाद तिमिल्सिनाज्यूलाई समुद्घाटन मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यस महोत्सव रत्ननगर महोत्सव यो समग्र चितवन जिल्लाको प्रतिनिधिमूलक महोत्सव हो। यस समारोहका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन अति विशिष्ट अतिथिगण, सबै राजनीतिक दलका नेता साथीहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार। सर्वप्रथम रत्ननगर महोत्सव यो अत्यन्तै भव्यतापूर्वक सफल हुनेछ, म यसको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई भन्दा यहाँहरूलाई धेरै थाहा छ कि चितवनका महोत्सवहरू चाहे यहाँ हामी गरौँ, चाहे चाहिँ यो नारायणगढ भरतपुरमा गरौँ, आलो पालो हामी गर्ने गरेका छौँ र यो महोत्सव देशका 3-4वटा महत्त्वपूर्ण ठुला महोत्सव मध्येमा एउटा पर्छ। यसकारण भविष्यमा यहाँहरूले गर्ने महोत्सव 3-4वटामा होइन, पहिलो नम्बरमा आउन सकोस्। यहाँहरूको असल व्यवस्थापन, सबैको सक्रिय सहभागिताले म त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। आज अत्यन्तै हतार भएको छ। यहाँहरूलाई लाग्न सक्छ कि प्रमुख अतिथिहरू नेताहरू आए जहिले पनि हतार भन्छन्, देशको विकास चाहिँ भएको छैन, अब यो हतार मात्रै भन्छन् भन्ने पनि रहन सक्छ। तर कहिलेकाहीँ यस्तो संयोग पर्दो रहेछ कि काठमाडौँमा पूर्वनिर्धारित एउटा कार्यक्रम मेरो पहिल्यै थियो। आयोजक मित्रहरूले यो कार्यक्रमको उद्घाटनको लागि विशेष अनुरोध गर्नुभयो र मैले सरसल्लाह गरेर म 1:15 उड्न मिल्ने भए आउँछु भनेर मैले कुराकानी गरेँ र त्यो मिलाउने भनेर नै यो हतार हतारमा अहिले उद्घाटन कार्यक्रम भएको छ। अलिकति प्लेन डिले भएको हुँदा मात्रै म यहाँ बोल्न पाएको छु। यसमा यहाँहरूलाई, आयोजकहरूलाई, अझै मञ्चमा आसीन हाम्रा नेतागणहरू, यहाँ एकदमै जनप्रतिनिधि नेपाल सरकारका, प्रदेश सरकारका मन्त्रीज्यूहरू हुनुहुन्छ, सबै नेताहरू हुनुहुन्छ, उहाँहरूका सबै कुराहरू सुन्नु पनि पर्ने हो, सुनेपछि बोल्ने राम्रो पनि हुन्थ्यो, तर त्यो भएन। यहाँहरू आयोजकहरूलाई पनि र सहभागीहरूलाई पनि हतार भएको छ। मैले त्यो हतार गराउन पर्ने बाध्यता आयो, यसको लागि क्षमा चाहन्छु। खास गरी देशमा पहिला महाभूकम्पले हामीलाई ठुलो क्षति पुर्यायो। त्यसले गर्दाखेरि देशको समग्र विकास, आर्थिक विकासदेखि चौतर्फी विकासमा बाधा पर्यो र त्यसपछि बिस्तारै तङ्ग्रिन लागेको बेलामा फेरि कोभिड महामारीले गर्दाखेरि देशको समग्र प्रगतिमा एकदमै नकारात्मक असर पर्यो। आर्थिक विकास, आर्थिक प्रगति सबै थला पर्ने स्थितिमा गयो। अब भर्खरै बिस्तारै बिस्तारै फेरि यसलाई बामे सर्दै अब एउटा लयमा आउन थालिरहेको छ र यस्तो बेलामा यो महोत्सव आयोजना यहाँहरूले गर्नुभएको छ। अत्यन्तै मन्दी भएको बेलामा यो महोत्सवबाट आर्थिक चलायमान हुने, केही पैसा बजारमा आउने, त्यो पैसा सबैतिर पुग्ने हुन्छ। उपभोक्तादेखि लिएर यसको व्यावसायिक मान्छेहरूसँगै यो अगाडि बढ्ने हुन्छ। यसकारण यस्ता महोत्सवलाई स्थानीय उत्पादनलाई प्रवर्धन गर्न, त्यसको व्यवस्थापन गर्नको लागि, त्यसको विकास गर्नको लागि यो बढी आधारित हुनुपर्छ। समय भएन यहाँका स्टलहरू, यहाँको जाति जनजातिका, यहाँको चितवनका खास गरी जाति समुदायका वेशभूषा, कला संस्कृति, उहाँहरूको उत्पादन, उहाँहरूको खानपान, यो सबै हेर्ने अत्यन्तै ठुलो अवसर हो। मैले आज त्यो अवसर गुमाउनु परेको छ, मलाई दुःख पनि लागेको छ, तर पनि बाध्यता छ। त यस्तो बेलामा महोत्सवलाई बढीभन्दा बढी यहाँका जनताको आय आर्जनसँग, जीवन स्तरसँग जोड्ने गरी कसरी लान सकिन्छ, यसले चाहिँ स्थानीय कला संस्कृतिको सम्वर्धन गर्ने कुराहरू, नयाँ प्रतिभाहरूको प्रस्फुटन गराउने पनि माध्यम हुन सक्छ। एक आपसमा हामी आफ्नो सम्बन्धलाई प्रगाढ बनाउन सक्छौँ। यसको साथसाथै समग्रमा देशलाई नै आर्थिक चलायमान गराउनेमा यस्ता महोत्सवहरू फलदायी हुनुपर्दछ। यसकारण यस हिसाबले यो महोत्सव आफैमा महत्त्वपूर्ण छ र सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। जुन ठाउँमा यहाँहरूले महोत्सव आयोजना गर्नुभएको छ, चितवन, राष्ट्रिय निकुञ्ज, मध्यवर्ती इलाकाहरू, यो सबैकोबाट यसका धेरै फाइदाहरू छन्, राम्रो छ। सौरा देशकै दुई तीनवटा पर्यटकीय स्थलमध्येमा पर्ने पनि यो कारणले हो। तर त्यसका केही दुर्गुणहरू पनि छन्। खास गरी जङ्गली जनावरको आक्रमण, अतिक्रमणले फेरि यहीँ हामी प्रताडित पनि भएका छौँ। यसलाई कसरी संरक्षण गर्ने, कसरी मिलाउने, जङ्गली जनावरलाई पनि अब उनीहरूको वासस्थान, उनीहरूको संरक्षण गर्न जरुरी छ, तर उनीहरूबाट हुने हानि नोक्सानी बचाएर मानव जीवनलाई, मानवको चाहिँ नि आय आर्जन स्रोत, खेतीपातीलाई बचाउनु पनि अर्को आवश्यकता छ। यसमा हामी सबैले मिलेर यसको संरक्षण गर्नुपर्ने, विकास गर्नुपर्ने र खास गरिकन विकासमा अहिले आएर धेरैतिर हामी कुराहरू सुनिरहेका छौँ। मैले राष्ट्रिय सभामा हुँदा पनि धेरैजसो निर्माण व्यवसायीहरू देशका विकास आयोजनाहरूका बारेमा कुरा गरिरहँदा वनसँग जोडिने हाम्रा वन ऐनहरू र त्यसले गर्ने असरहरूले गर्दाखेरि समयमा कामहरू हुन नसकेका गुनासाहरू पनि आएका छन्। अब समयक्रममा बदलिँदो अवस्थामा विश्वमा वातावरणीय यो प्रदूषणको कारणले जलवायु परिवर्तनले नकारात्मक असर परिरहँदा नेपालले जलवायु परिवर्तनमा सकारात्मक हिसाबले त्यसलाई न्यूनीकरण गर्नमा राम्रो योगदान दिएको छ। अरू मुलुकहरू, विकसित मुलुकहरूले जुन खाले यो समस्या निम्त्याइरहेका छन्, औद्योगिक मुलुकहरूले, त्यसको मार हाम्रो जस्ता देशहरू परिरहेका छन्, जसमा हामीले त्यो निम्त्याउनमा हाम्रो कुनै भूमिका छैन, बरु हामी त्यसलाई न्यूनीकरण गर्ने योगदान दिएका छौँ। तर त्यसै हुँदाहुँदै पनि वन जङ्गल हाम्रो प्राण हो, त्यसलाई हामीले संरक्षण गर्नै पर्छ। तर राज्यको निकायहरूमा समन्वय गराउने र वनलाई राम्रो व्यवस्थापन गर्ने र सँगसँगै रहेका अरू जमिनहरूलाई प्रयोग गर्ने कुराहरूलाई नयाँ हिसाबले हामीले वन ऐनलाई परिमार्जन गरेर वनलाई पनि संरक्षण गर्ने, बाँकी रहेका जमिनहरूलाई अरू, चाहे त्यो रङ्गशालाको रूपमा हुनसक्छ, खेल मैदान हुनसक्छ या अरू कुनै हिसाबले अगाडि बढाउने कुराहरूलाई पनि सोच्नुपर्ने हुन्छ। चितवनमा खास गरिकन राष्ट्रिय निकुञ्ज, मध्यवर्ती इलाकाहरू र फेरि यहाँ ठुला देशको सबैभन्दा चाक्लो हाइवेहरू, भविष्यमा त रेलमार्गको पनि योजनाहरू छ। यस्तो ठाउँमा अन्डरपास, वन्यजन्तुहरूलाई निर्बाध ढङ्गले आवत जावत गर्न उत्तर दक्षिण आउने जानको लागि अन्डरपासको व्यवस्थाहरू हुनु जरुरी छ। त्यो खालका योजनाहरू बनाउनु पर्छ। त्यसले के हुन्छ भने एकातिर वन्यजन्तु आवत जावतमा सहजता हुँदा उनीहरूको विकास हुन्छ, अर्कोतिर दुर्घटना पनि कम हुन्छ। वन्यजन्तु पनि त्यही सडकबाट वारपार गर्ने, गाडीहरू पनि त्यहीबाट कुद्ने हुँदा धेरै दुर्घटना निम्ति नै हुन्छ। यसकारण पनि त्यो आवश्यकता छ। चितवनमा जुन एउटा योजना मैले सुने, रत्ननगर नगरपालिकाको यहाँको उद्योग वाणिज्य सङ्घ जो आयोजक अध्यक्षले यति राम्रो प्रस्तावहरू नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, सम्बद्ध अरू सङ्घ संस्थाहरूसँग उहाँहरूले जुन विकास आयोजनाहरूको बारेमा राख्नु भएको छ, ती साँच्चीकै तिनलाई अगाडि बढाउँदा चितवनको मात्र नै यसले देशलाई नै दूरगामी सकारात्मक प्रभाव पार्ने खालका परिवर्तनहरू हुन्छन्। यस्तो खालको दूरदृष्टि राख्ने, सबै ठाउँबाट त्यसलाई सपोर्ट गर्ने र समयमा सम्पन्न गर्ने कुराहरूमा लाग्नुपर्ने हुन्छ। त्यसरी लाग्नुहुनेछ र यसरी व्यवस्थित ढङ्गले प्रस्ताव लिएर आउनुभएकोमा आयोजक संस्था, यसको अध्यक्ष र पदाधिकारी सबैलाई म बधाई पनि भन्न चाहन्छु। हामी सबैका एक सकारात्मक सोचहरूले गर्दा नै देशको विकास हुने हो। आज धेरै नकारात्मक कुराहरूलाई व्यापक प्रचार गर्ने, भएका कुरा नदेख्ने पनि भइरहेको छ। साँच्चीकै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको निर्माण भइसकेपछि बहुदलीय व्यवस्थाको स्थापनादेखि नै आजसम्म आएर हेर्ने हो भने विकास निर्माणमा निकै द्रुत गतिमा हामीले फड्को पनि मारेका छौँ। त्यो नमारेकै चाहिँ होइन। नयाँ पुस्ताले पुराना कुराहरू देखिरहेको छैन। पुरानो पुस्ताहरूले हिजोको भन्दा आज यही भएको पनि चमत्कारिक विकास देखेको पनि छ, तर त्यतिले पुगेको छैन। साँचो कुरा के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको निर्माण गरेपछि जुन खालको हामीले संविधान जारी गरेर पहिलो कार्यकालको रूपमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले आफ्नो काम पुरा गरे र दोस्रो कार्यकाल सुरु भएको छ। यो बेलामा रोजगारी सिर्जना गर्ने कुरामा, आर्थिक विकास गर्ने कुरामा, सुशासन र न्याय दिने कुरामा, पारदर्शिताको हिसाबले र भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा कमी भएको छ। यी कुरालाई सुधार गर्दा विकासका अरू प्रतिफल जनताले पाउन सक्ने हो। सामान्य काममा झन्झटिलो हुने, नागरिकले सेवा प्रवाहमा असहजता महसुस गर्नुपर्ने, सामान्य अहिले सबै ठाउँमा गुनासो आउँछ, लाइसेन्स के भइराखेको छ, एउटा मात्रै कुरा। त्यसै गरी अरू नागरिकका प्रत्येक कुराहरू जुनसुकै अफिसमा जाँदा जहाँ जाँदा पनि सहज ढङ्गले नागरिकका कामहरू हुनु पर्यो। धेरै ठुलो माग आम नागरिकको छैन। विकास निर्माण दूरगामी प्रभाव पार्ने काम सुरुवात भएका छन्। यद्यपि ती काममा कतिपय हाम्रा व्यवस्थापकीय पक्षमा कमजोरीको कारणले, मानव उदाहरणको लागि कुनै ठुलो आयोजना टेन्डर गर्यो, पहिला गर्नुपर्ने कुराहरू हामी गरेका हुँदैनौँ, टेन्डर गरेर सम्झौता गरौँ, यति वर्षमा सम्पन्न गर्ने, तर त्योभित्र अनिवार्य गर्नुपर्ने जग्गा प्राप्तिका कुराहरू होलान्, त्यहाँबाट हटाउनु पर्ने टेलिफोनका लाइनहरू, बिजुलीका लाइनहरू सार्नुपर्ने होला, खानेपानीका पाइप सार्नुपर्ने होला, मुआवजा दिनुपर्ने होला, या यस्तै वन कटानसँग सम्बन्धित कुराहरू होलान्। ती सबै कुरा सम्पन्न गरेर अनि टेन्डर गर्यो भने समयमा काम हुन्छ। तर त्यो नगरेपछि निर्माण व्यवसायी धेरैले राम्रो काम गरेर पनि अबजस भोग्नु परेको छ।
त्यसकारण कहीँ कहीँ खराबी गर्नेहरू पनि हुनुहुन्छ, राम्रो गर्नेहरू पनि अब खराबमै पर्नु भएको छ, कारण ती हुन्। यसकारण त्यस्ता कुराहरूलाई हटाएर काम गऱ्यौँ भने राष्ट्रिय आयोजनाहरू, चाहे जलविद्युतका कुरा गरौँ, चाहे गाउँ गाउँमा सडकहरू कालोपत्रे हुँदै विस्तार हुँदै चौडा हुने जाने कुराहरू हुन्, गाउँ गाउँमा गाउँपालिकाहरूमा अस्पताल निर्माण गर्ने कुराहरू, विद्यालय भवनहरू सुविधा सम्पन्न बन्ने कुराहरू ती भइरहेका छन्। अझै भन्दा गाउँमा विकास भएको छ, मान्छे सहरमा छ, सहरमा नि छैन, विदेशमा गइरहेछ। के भयो भने रोजगारी सिर्जना गर्ने कुरामा कमी भयो। यी कुरा पुरा गर्दाखेरि देशमा धेरै राम्रो प्रगति भएर जाने सम्भावना छ। तर भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा सबै तहका सरकारहरू, नागरिक समाज सबै सचेत भएर लाग्नुपर्छ र यसको लागि निर्मम भएर अगाडि बढ्न आवश्यकता छ। अर्को सुशासन दिने कुराहरू, जबसम्म सुशासन हुँदैन, प्रत्येक नागरिकले राज्यबाट पाउने सुविधामा बिना भेदभाव पाएको छु, बिना झन्झट पाएको छु भन्ने महसुस गर्दैन, तबसम्म त्यसले पनि कुनै अरू प्रगतिले पनि अर्थ राख्दैन। आज हुने काम 15 दिन झुलाउने, हुनुपर्ने काम पनि नहुने, ठुला मान्छेले नेताले कसैले फोन गर्यो भने तुरुन्त हुने हो भने त्यसले सुशासन दिएन। यसकारण त्यस्ता कुराको अन्त्य हुनुपर्छ। आवाजविहीन कमजोर मान्छे पनि जुनसुकै ठाउँमा जाँदा उसको काम नियमपूर्वक हुनुपर्छ, भएन भने पनि सहजीकरण गरेर यो यो पुरा गरेर ल्याउनुहोस् भन्नु पर्यो। फोन भयो, जवाब आयो हुने, त्यो भएन महिनौ नहुने, यसले राम्रो गर्दैन। त्यसकारण सुशासन त्यहाँबाट हामी प्रत्याभूत गर्नुपर्ने हुन्छ। योजनाहरूमा जहाँ कति खर्च हुन्छ त्यसलाई पारदर्शी ढङ्गले बाहिर लिएर आउनुपर्छ, सार्वजनिक गर्नुपर्छ, चुहावटहरू रोक्नुपर्ने हुन्छ। हो, हामी यति कुराहरू गर्दै अगाडि बढ्यौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको किन रहेछ भनेर हामी प्रमाणित गर्न सक्छौँ। त्यसकारण यो गणतन्त्रको विकल्प अरू केही पनि हुन सक्दैन। जसले आवाजहरू त लोकतन्त्रमा उठाउन पाइन्छ, बोल्न पाइन्छ। यो निरङ्कुश राजतन्त्रको, निरङ्कुश पञ्चायतको शासन होइन। बोलेपछि जेलमा लगेर हाल्ने, बोलेपछि गोली ठोक्ने व्यवस्था होइन। त्यसो भएर केही नागरिकहरू सडकमा आउनुहुन्छ, जुलुस गर्नुहुन्छ, बोल्नुहुन्छ, त्यो उहाँलाई छुट छ, त्यो हामीले ल्याएको गणतन्त्रले दिएको छुटो प्रयोग गर्नुहुन्छ, यसमा केही भन्नु छैन। तर हामीले गर्नुपर्ने नेपालका जो परिवर्तनको लागि लागेका राजनीतिक दलहरू, त्यसका नेताहरू र तिनीहरूले चलाएका सरकारहरूले यो कुरामा ध्यान दिनु पर्यो, देश अगाडि बढ्छ। यसकारण यो हिसाबले हामी लागौँ। आज मन्दीको कारण सबैतिर अझै उद्योगी व्यवसायीहरूलाई कति ठुलो मार छ। हेर्दा व्यवसायलाई मात्रै मार भन्छ, त्यो राष्ट्रको लागि मार हो। किनकि व्यवसाय जब फस्टाउँछ अनि आर्थिक वृद्धिको पनि त्यहीँबाट सुरुवात हुन्छ। निर्यात गर्ने कुराहरू होला, देशमा आफूले उपभोग गर्नुपर्ने विषयहरू होला, त्यो सबै हामी व्यावसायिकहरूबाटै पाउने हो। तर त्यो कुरालाई अब यस्तो बेलामा नेपालका बैङ्कहरू, व्यवसायीहरू, सरकारहरूले समन्वय गरेर अहिले भर्खरै ब्याजले या ब्याङ्कबाट लिएको ऋणलाई भुक्तान गर्नुपर्ने, अब उद्योग व्यवसाय व्यापार ठप्प भएपछि, धाराशायी भएपछि कहाँबाट तिर्ने? यो बेलामा बैङ्कहरूले पनि अलिकति सहुलियत पुनर्तालिकीकरण गरेर अलिकति पछि सारेर केही समय दिन सक्ने बनाउने, नेपाल सरकारले त्यो वातावरण बनाउने, ब्याङ्कहरूले, राष्ट्र ब्याङ्कले त्यो वातावरण बनाउने, अरू ब्याङ्कहरूले पनि त्यसमा सहजीकरण गर्ने, व्यवसायीहरूले पनि यो बेलामा अलिकति राम्रो किसिमले उत्पादन बढाउँदै लिएर गएर अनि आर्थिक स्थितिलाई अलि स्थिर बनाउने, सुमधुर बनाउने, अगाडि बढाउने वातावरणमा लाग्ने। यसो गर्यो भने उत्पादन बजार आउँछ, बजारबाट फेरि उपभोक्ताले लिन्छ र आर्थिक विकास यसरी हुने हुन्छ। यो दिशातिर पनि लाग्न म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हामी सबै त्यो हिसाबले लागौँ र भविष्य जसरी हाम्रा शहीदहरूले लामो एउटा त्याग, तपस्या र उहाँहरूको बलिदान र नेपाली करोडौँ नेपालीहरूको यो परिश्रम र मेहनतले परिवर्तन ल्याएका छौँ, यसको मिठो फल झुपडी झुपडीमा, बस्ती बस्तीमा मजदुरहरूले पाउने गरी देशलाई आर्थिक विकास, सुशासन र समृद्धिको यात्रामा लान सकौँ। यही शुभकामनाका साथ पुनः रत्ननगर महोत्सव अत्यन्तै सफलतापूर्वक सम्पन्न हुनेछ। म यसको पुनः सफलताको कामना व्यक्त गर्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यूलाई समुद्घाटन मन्तव्यको लागि। अबको क्रममा म उहाँहरूको नाम लिइसकेको छु, फेरि पनि वाचन गर्न चाहन्छु। चितवन उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुमन कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु भने वरिष्ठ उपाध्यक्ष चिरञ्जीवी सुवेदीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा म प्रमुख अतिथिज्यूलाई उपहार दिने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम ओम शान्तिको तर्फबाट शर्मिला दिदीले प्रतिनिधित्व गर्दै ओम शान्तिको तर्फबाट प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको प्रतिनिधित्व गर्दै शर्मिला दिदीलाई प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा रत्नगर उद्योग वाणिज्य सङ्घको तर्फबाट प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि सम्पूर्ण अध्यक्षज्यू, सम्पूर्ण पूर्व अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामी प्रमुख अतिथिज्यूको फ्लाइट डिले भएकोले अबको क्रममा जिल्ला प्रशासन कार्यालय चितवनका प्रमुख जिल्ला अधिकारी श्री भूपेन्द्र थापाज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा हामीले प्रमुख अतिथिज्यूलाई विदाई गरिसकेका छौँ। अबको क्रममा म अतिथिहरूको आसन ग्रहणलाई फेरि जोड्न चाहन्छु। नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति किरण भूषण ओलीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य एवं चितवन क्षेत्र नम्बर 1 का इन्चार्ज श्री हरि पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी माओवादीका इन्चार्ज नगर इन्चार्ज राजु अम्काई सुवेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका क्षेत्रीय सभापति टीका दत्त इटनीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका क्षेत्रीय अध्यक्ष श्री बलराम खनाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। मैले नाम टिप्न भ्याएको छैन। जनता समाजवादी पार्टीबाट क्षेत्रीय तहमा जो आउनुभएको छ प्रतिनिधि, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका क्षेत्रीय अध्यक्ष हेमन्त कणेलज्यूको उपस्थिति छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय जनमोर्चाका तर्फबाट क्षेत्रगत प्रतिनिधि, क्षेत्रीय प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी मालेका क्षेत्रीय सचिव श्री भीमबहादुर कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाली काङ्ग्रेस प्रदेश 1 ख का सभापति श्री गोविन्द गौतमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसैगरी नेपाल कम्युनिस्ट पार्टी एमाले प्रदेश 1 ख इन्चार्ज श्री नारायण बन्ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी 1 ख संयोजक श्री सचिता बरालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश सदस्य श्री भोजबहादुर श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका क्षेत्रीय अध्यक्ष हरिशरण भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल कम्युनिस्ट पार्टीका एकीकृत समाजवादीका प्रदेश 1 ख संयोजक श्री बद्रीनाथ घिमिरेलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी जनता समाजवादी पार्टीका प्रदेश सचिव श्री अजय निरालाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय जनमोर्चाका प्रदेश 1 ख संयोजक श्री पदम वाग्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी मालेका क्षेत्रीय सचिव श्री प्रमोद पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसको नगरको प्रतिनिधित्व गर्दै उत्तम आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल कम्युनिस्ट पार्टी एमाले नगर अध्यक्ष ईश्वरी प्रसाद अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी नगर अध्यक्ष श्री श्याम बराज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका नगर अध्यक्ष श्री रामनाथ भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका नगर अध्यक्ष श्री गोविन्द अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नगर अध्यक्ष श्री हरिकुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जनता समाज पार्टीका नगर अध्यक्ष श्री शम्भी चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय जनमोर्चा नगर अध्यक्ष श्री देवीराज शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल मजदुर किसान पार्टीका नगर अध्यक्ष श्री विष्णु शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल कम्युनिस्ट पार्टी मालेका नगर सचिव श्री रामहरि लम्सालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल कम्युनिस्ट पार्टीका नगर अध्यक्ष श्री सूर्य ढुङ्गानाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो माझमा जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर कोपिला अधिकारीज्यूको गरिमामय उपस्थिति छ। उहाँलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा म होटेल रत्नगर महोत्सव 2080 का मुख्य प्रायोजक होटेल सेभेन स्टार प्रणालीका अध्यक्ष सौरा चितवनका प्रमुख श्री हरि पाठकज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी रत्नगर सांस्कृतिक खाना महोत्सवका मुख्य प्रायोजक 80का मुख्य प्रायोजक सागर डिस्टिलरी लिमिटेडका डिस्टिलरीको उत्पादन रोयल ब्लूका प्रमुख श्री किशोर बाबु पुरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी सहप्रायोजक तिमिल सिन्हा एकीकृत कृषि फर्मका प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी एग्रोमिक्स फिड इन्डस्ट्रिज प्रणालीका रत्नगरका प्रमुख अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी Nepal International Fertility and Laparoscopic सेन्टरका प्रमुख अथवा प्रतिनिधि कोही आउनुभएको छ भने अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी रत्नगर सांस्कृतिक खाना महोत्सव 2080 का सहप्रायोजक यति ब्रुअरीको उत्पादन अर्ना बियरका प्रमुख अथवा प्रतिनिधि कोही आउनुभएको छ भने अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आधिकारिक बैङ्क नेपाल बैङ्क लिमिटेडका रत्नगरका शाखा प्रमुख श्री सरोज खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आधिकारिक बिमा आइजिआई प्रुडेन्सियल इन्सुरेन्सका प्रमुख अथवा प्रतिनिधि कोही आउनुभएको छ भने अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस सँगसँगै टिकट रत्नगर महोत्सव 2080 का टिकटका सौजन्य फर्स्ट वाक सुजका प्रमुख श्री नानीराज घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रवेशद्वार सौजन्य ग्रेस इन्टरनेसनल चितवन प्रणालीका प्रमुख श्री गणेश लामिछानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी रेस्टुरेन्ट परिसर सौजन्य कोकोकोला बेभरेज प्रणालीका प्रमुख अथवा प्रतिनिधि कोही आउनुभएको छ भने हार्दिक अगाडि आई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा म केही सहयोगी संस्थाहरूको नाम लिँदैछु। प्रमुख अथवा प्रतिनिधि जो आउनुभएको छ अगाडि आई आसन ग्रहण गरिदिनु होला। यशोदा फुड प्रणालीका प्रमुख अथवा प्रतिनिधि, प्राइम टाइल्सका प्रमुख अथवा प्रतिनिधि, मौलाकाली केबल कार प्रणालीका प्रमुख अथवा प्रतिनिधि, आइएमई ग्रुपका प्रमुख अथवा प्रतिनिधि, इन्टरनेट पार्टनर टेकमाइन्ड नेटवर्क प्रणालीका प्रमुख अथवा प्रतिनिधि, अनलाइन टिकट पार्टनरका प्रमुख अथवा आइएमई पेका प्रमुख अथवा प्रतिनिधिहरूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। मैले यहाँभन्दा अगाडि वाचन गरेको छु, पुनः वाचन गर्न चाहन्छु। माननीय बिनु रायमाझी पौडेलज्यू तथा माया श्रेष्ठ मान्यज्यूहरूको मैले अघि नै नाम पनि लिइसकेको छु। आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा म केही शुभकामना मन्तव्यहरूलाई जोड्न गइरहेको छु। नेपाल कम्युनिस्ट पार्टी माले चितवनका जिल्ला अध्यक्ष श्री तहबहादुर विकज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय मित्र। यस रत्ननगर महोत्सवका अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र ड्यासमा आसीन विभिन्न संस्था कार्यालयबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू अनि सञ्चारका संवाहक आदरणीय सञ्चारकर्मी मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट, विभिन्न टोल टोलबाट, विभिन्न क्षेत्रबाट यस महोत्सवमा पाल्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त यस चितवनको एउटा गरिमामय प्रस्तुति हो रत्ननगर महोत्सव। यो भव्य, सभ्य र अनुशासित रूपमा सफल भई यहाँ चितवनवासीको जन जनको मन मुटुमा बस्न सफल रहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र वर्तमान अवस्थामा एउटा आर्थिक मन्दीले गुज्रिरहेको यस परिवेशमा रत्ननगर उद्योग वाणिज्य सङ्घले महोत्सव आयोजना गरी एउटा आर्थिक गतिविधिलाई चलायमान गर्ने एउटा प्रयास गरेको छ। त्यसको साथसाथै समग्र पूर्वी चितवनको एउटा यहाँका समस्याहरूलाई उजागर गरेको छ र यस समस्याहरूमा हाम्रो समर्थन रहेको छ र यसप्रति सबैको ध्यान जाओस् भन्ने आग्रह अनुरोध गर्दै र यस फेरि पनि यस महोत्सवकोले यहाँका सबै क्षेत्रका सबै जनजातिहरूका सबै उत्पीडन परेका मान्छेहरूका र यहाँ किन तराई मात्र किन होस्, यो चितवन जिल्लाको पहाडी जिल्लामा बस्ने नागरिकहरूको पनि यसले समस्यामा यसले एउटा तद्रुपता देखाओस् भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दै मेरो सानो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, अभिवादन।
धन्यवाद। अबको क्रममा म रत्ननगर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री अनन्त अधिकारीज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध। यस साथसाथै वडा नम्बर 10 का वडा अध्यक्षज्यूलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष बालकृष्ण चापागाईज्यूलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा म फेरि शुभकामना मन्तव्यतर्फ जाँदैछु। जनता समाजवादी पार्टीका नेपालका जिल्ला अध्यक्ष श्री मुस्तफा अलीज्यू आउनुभएको छ भने शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू, आजका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिको आसन ग्रहण गर्ने सम्पूर्ण अतिथिज्यूहरू र यस रत्ननगर महोत्सवमा आउनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू, आज जनता समाजवादी पार्टीलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा यहाँहरूलाई म धन्यवाद गर्न चाहन्छु। र मैले सिर्फ तिनवटा कुरा मात्रै राख्न चाहेँ। आज हाम्रो सामु हाम्रो प्रदेशका पूर्व मन्त्रीहरू अथवा माननीयज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग मैले के आग्रह गर्न खोजेँ भने तमाम नेपालका जङ्गलहरूमा काठहरू विभिन्न किसिमले कुहिएर सडेर हरेक ठाउँमा लडेर बिग्रेर गएको अवस्था छ। यसलाई कसरी काममा प्रयोजनमा ल्याउने भन्ने कुराको सोचाइ रहोस् भन्ने एउटा मैले माग हाम्रो माननीयज्यूहरू मन्त्रीज्यूहरू समक्ष राखेँ। र अर्को कुरा, डिजल पेट्रोल बढ्दाखेरि लिटरमा 3 रुपियाँ बढ्छ, भाडा बढ्दाखेरि भण्डाराबाट टाढी आउँदाखेरि एकैचोटि एकजनाको 10 रुपियाँ बढ्छ, जुन गाडीमा 50 जना यात्रुहरू बोकेको हुन्छ। यसप्रति पनि केही वर्गीकरण मूल्यहरू हुन नसकेको हो कि भन्ने मैले आफ्नो सोचाइमा मैले लिएको छु। र जुन देशमा देशभरि रहेका गाडीहरू हरेक ठाउँमा भन्सारमा होस् या प्रहरी कार्यालयहरूमा होस्, हरेक केसमा आएका गाडीहरूलाई थन्काइराखेको अवस्थामा ती गाडीहरूको तुरुन्तै तुरुन्तै त्यसलाई बाहिर निकालेर त्यसलाई सदुपयोगमा आयो भने त्यसमा पनि आर्थिक मन्दीमा हामीलाई सहयोग पुग्ने थियो। र यसै गरी यो देश हाम्रो आज आर्थिक मन्दीमा गइरहेको अवस्था भए तापनि जुन रत्ननगर महोत्सवले जुन किसिमको यो एउटा राम्रो महोत्सव गरेर सबै जात जाति भेषाभूषीको बाहिर प्रदर्शनी गर्ने मौका दिएकोमा यो रत्ननगर महोत्सवका सम्पूर्ण संयोजक लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै मैले यहाँहरूसँग बिदा हुन्छु। हवस् त, सङ्घीय अभिवादन।
धन्यवाद। अबको क्रममा नेपाल कम्युनिस्ट पार्टी चितवनका नेपाल मजदुर किसान पार्टी चितवनका जिल्ला अध्यक्ष श्री हरिप्रसाद दुवालज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय जनमोर्चाका तर्फबाट जिल्ला अध्यक्ष श्री अमर छेत्रीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र। उद्योग वाणिज्य सङ्घ रत्ननगरको 12औं संस्करणका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गइसक्नु भएको छ। यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन विशिष्ट मञ्च आसीन व्यक्तित्वहरू, राजनीतिक दलका सहकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सञ्चारकर्मी मित्रहरू एवं यो महोत्सवलाई भव्य र सभ्य रूपमा सफलता पार्न उपस्थित हुनुभएका आदरणीय जनसमुदायहरूमा सर्वप्रथम म राष्ट्रिय जनमोर्चाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट स्वागत अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। विशेष गरेर पूर्व चितवनको यो रत्ननगर महोत्सव जुन एउटा सुरुवात भइरहेको छ, यसले चाहिँ यहाँका जनजीविकाहरूका बारेमा यो चाहिँ आर्थिक मन्दीको अवस्थामा पनि यो महोत्सवले चाहिँ एउटा आर्थिक उपलब्धिको रूपमा एउटा यो महोत्सवले काम गर्नेछ। र यो महोत्सवले जुन आज यहाँ प्रवर्धन भएका चिजहरूले, यहाँका कृषि उपजहरूले यो महोत्सवबाट चाहिँ धेरै उपलब्धिहरूमूलक हुनेछ भन्ने पनि आशा गर्न चाहन्छु। र यो महोत्सवमा हामीले उद्योग वाणिज्य सङ्घलाई मैले के पनि निवेदन गर्न चाहन्छु भने यो उद्योग वाणिज्य सङ्घले हामीले चाहिँ विदेशबाट चाहिँ उत्पादन भएका चिजहरू वस्तुहरूलाई चाहिँ हामीले प्रवर्धन गरेर हामीले चाहिँ अरूको चाहिँ बिक्री वितरण गरेर यो अरूलाई चाहिँ हामीले चाहिँ फाइदामूलक किसिमले गएका छौँ। यो र यो प्रवर्धन चाहिँ हामीले चाहिँ हाम्रै आफ्नै उत्पादन गरेर यो चाहिँ हाम्रा सर्वसुलभ जनतालाई चाहिँ उपलब्ध गराउनको निमित्त पनि म आग्रह अनुरोध गर्दै यो 12औं संस्करणको पूर्ण सफलताको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। होस्, अभिवादन।
धन्यवाद। अबको क्रममा नेपाल पत्रकार महासङ्घ चितवनका कोषाध्यक्ष राजेन्द्र आचार्यज्यूको गरिमा उपस्थित छ। अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका कार्यवाहक अध्यक्ष कृष्णराज नेउपाने लभलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उद्योग वाणिज्य सङ्घ रत्ननगर उद्योग वाणिज्य सङ्घद्वारा आयोजित यो 12औं संस्करणको महोत्सवका अध्यक्ष एवं उद्योग वाणिज्य सङ्घ रत्ननगरका अध्यक्ष शङ्कर गिरीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गइसक्नु भएको छ। अब कुरो सुनिदिनु भएको भए त राम्रै हुन्थ्यो, के हतार थियो, जानुभयो ठिकै छ। विशिष्ट अतिथि चितवन निर्वाचन क्षेत्र नम्बर 1, 2 ख का पूर्व मन्त्री वर्तमान बागमती प्रदेशका सांसद माननीय कृष्ण खनालज्यू, बागमती प्रदेशका माननीय सांसदज्यूहरू, दलका राजनीतिक दलका नेता साथीहरू, यसैगरी रत्ननगर नगरपालिकाका मेयर, यो कार्यक्रमका संरक्षक प्रहलाद सापकोटा, कालिका नगरपालिकाका मेयर विनोद रेग्मीजी लगायत हाम्रो कार्यक्रम सञ्चालकले विभिन्न विधामा विभिन्न प्रतिष्ठामा लामो समय लगाएर मञ्चासीन गर्नुभएका विभिन्न सङ्घ संस्था र लब्धप्रतिष्ठित व्यक्तित्वहरू, म नगए यो रत्ननगरमा एउटा कुर्सी खाली हुन्छ कि भनेर यो गरिमालाई बढी ओजस्वी र गरुङ्गो बनाउनका लागि आउनुहुने तपाईँ सम्पूर्ण उपस्थित जनसङ्घलाई स्वीकार्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट हार्दिक अभिवादन। म सर्वप्रथम रत्ननगर महोत्सवको यो 12औं संस्करण अत्यन्त भव्य र सभ्य रूपमा सफल होस्, पार्टीका तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। यो महोत्सवले यो क्षेत्रको आर्थिक चलायमान त गर्छ गर्छ, यसले छिमेकी मतलब जिल्लाहरूलाई सहित सकारात्मक सन्देश दिएर अन्त पनि यही खालको महोत्सवहरू गर्ने प्रेरणा विभिन्न जिल्लामा जागोस्। म अर्को शुभकामना दिन थप्न चाहन्छु। यसो भनिरहँदा अहिले खेत टु किचन, ठ्याक्कै बारी टु किचन जुन खालको काम गर्नुभएको छ, यसलाई हृदयको गहिराइबाटै म हार्दिक के स्वागत गर्न चाहन्छु। म अलिकति ढिलो पनि आएँ, पछि आएर हेर्ने क्रममा अध्यक्षज्यूले महोत्सवका यो 12औं संस्करण महोत्सवका सन्दर्भमा केही कुरो राख्नु भएको रहेछ। पार्टीका तर्फबाट यी कुराहरूलाई समर्थन गर्दै यसमा थुप्रै सङ्घीय सरकार, प्रदेश सरकारसित हातेमालो गर्नु पर्ने, खास गरी स्थानीय सरकार भनेको प्रहलाद सरले ड्राइभ गर्नुभएको यो नगरपालिका बढी केन्द्रित छ। त्यसो भएको हुनाले उद्योग वाणिज्य सङ्घ रत्ननगर र स्थानीय तहको अत्यन्त सकारात्मक सुमधुर सम्बन्ध होस्, पार्टीका तर्फबाट शुभकामना दिँदै यी करणी र कथनी एकरूपतामा बढी क्रियाशील उद्योग वाणिज्य सङ्घ होस्, म शुभकामना दिन चाहन्छु। मैले यसो भनिरहँदा आज उद्योग व्यवसायी साथीहरूलाई एक दुईटा कुरा भन्न चाहन्छु। डाँडादेखि रत्ननगर आइपुग्न कति समय लाग्छ, कतिवटा गाउँले सिटी पार गर्नुपर्छ, दक्षिणतिरको तराई फाटबाट रत्ननगर आउन कतिवटा गाउँले सिटी पार गर्दै हामी यहाँ आउँछौँ। किन आउँछन् ग्राहकहरू? तपाईँहरूको विश्वसनीयता, आते जाते बाटा खर्च त छँदैछ, त्यसमा पनि गुणस्तरीय भरपर्दो के सेवा दिन्छ भनेर आउँछन्। त्यसो भएर गुणस्तरीय प्रतिस्पर्धा, व्यापारिक प्रतिस्पर्धा तपाईँहरू अब्बल दर्जामा आउनुहोस्। म स्टेक होल्डर साथीहरूलाई हार्दिक अपिल गर्दैछु। त्यसै गरी म नि सानोतिनो घरबेटी हो, सानोतिनो। हामीले हाम्रो घर उज्यालो राख्नका लागि अहिले हामी ओठे भक्ति गर्छौँ, व्यापार मन्दी छ, व्यापार मन्दी छ। हाम्रो आँगन उज्यालो राख्न जसले आफ्नै घरमा व्यापार बिजनेस गर्नुभएको छ उहाँले गुणस्तरीय र अझ सर्वसुलभतिर ध्यान दिनुहोस्।
जो भाडामा बस्नु भएको छ भाडाका घरबेटी मित्रहरूलाई म करार सम्झौता जे पनि होला त्यो परिमार्जन गर्न सकिन्छ। आफ्नो आँगन उज्यालो राख्नेतिर पनि हार्दिक अपिल गर्न चाहन्छु। म यो महोत्सवका बारेमा प्रमुख अतिथि भएको भए एक दुईटा कुरा भन्न मन लाग्थ्यो र पनि अरू दलका नेताहरू यहाँ हुनुहुन्छ। जब म दुई तिनवटा कुरा समृद्ध नेपाल सुखी नेपाली बनाउनका लागि अब राष्ट्रिय बहस गर्नुपर्छ, कृषिमै लगानी गर्नुपर्छ, कृषिमै लगानी पर्छ। अर्को बुँदागत रूपमा म जान्छु, छोटो भन्नुभएको छ। अर्को यो खर्चिलो निर्वाचन, सबै निर्वाचन जितेर जानुभएको छ, कोही अहिले नजित्नु भएको होला, कोही हिजो लडिसक्नु भएको छ। वडा अध्यक्ष लड्न कति खर्च हुन्छ, सांसद मेयर, यी यावत कुरामा यो निर्वाचन प्रणालीलाई पनि हामीले सुधार्नु जरुरी छ। राजनीतिक दलहरूले राष्ट्रिय स्तरमा केन्द्रीय लेभलमै बहस चलाउनु जरुरी छ। त्यसो भएको हुनाले यो द्वैत शासन कहिलेसम्म चलाउने हो? सरकार एउटा गतिमा अगाडि बढिरहेको हुन्छ, अदालतले फ्याट्ट एउटा कुरा हाल्छ। यो विभिन्न बर्खामा हामी खेत रोप्दाखेरि भ्वाङ पर्छ नि, टाल्छौँ नि, यो द्वैत शासनको पनि अन्त्य गर्ने जरुरी छ। त्यसै गरी सुशासन, सुशासन सिङ्गो कर्मचारी संयन्त्र नै क्रियाशील हुन जरुरी छ, अन्यथा सुशासन आउँदैन। राजनेताहरूले नीति निर्माण गरिदिने हो। त्यसो भएको हुनाले दण्ड र पुरस्कारका हिसाबले पनि कर्मचारी नियमावलीमा राष्ट्रिय स्तरमा सोच्न जरुरी छ, तब मात्र सुशासन आउँछ। त्यसो भएको हुनाले यिनै शुभभाव राख्दै राष्ट्रिय बस चलाइदिन म अग्रज नेताहरूलाई आफ्नो ठाउँबाट आफूले पनि विभिन्न ठाउँमा कुरा उठाएकै छु। त्यसो भएको हुनाले यिनै कुरा राख्दै यो 12औं रत्नगरको 12औं संस्करण महोत्सव अत्यन्त भव्य र सभ्य रूपमा सफल होस्। यसले यस क्षेत्रको आर्थिक चलायमानमा ऊर्जा थपोस्। यिनै शुभभाव, यिनै शुभ वचन राख्दै बिदा हुन्छु। Thank you, अभिवादन।
धन्यवाद। अबको क्रममा म अतिथिको आसन ग्रहणलाई जोड्न गइरहेको छु। चितवन उद्योग वाणिज्य सङ्घबाट उपाध्यक्ष राजेन्द्र ओलीजी, नारायण प्रधानजी र अशोक अधिकारीज्यूको आगमन छ। उहाँहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब फेरि म शुभकामना मन्तव्यतर्फ अगाडि बढ्दैछु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट केन्द्रीय सदस्य श्री रामहरि कणेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। रत्नगर महोत्सव 12औं महोत्सव यस कार्यक्रमका सभापति तथा रत्नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष शङ्कर गिरीज्यू, आजका प्रमुख अतिथि त हिँडिसक्नुभयो, विशेष अतिथिज्यूहरू, प्रदेशका सभासदज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, सहभागी हुनुभएका सम्पूर्ण यस चितवन जिल्लाका राजनीतिक दलका साथीहरू, उद्योग वाणिज्य सङ्घ खैरिनीका अध्यक्षज्यू, भण्डाराका अध्यक्षज्यू, रत्नगरका अध्यक्षज्यू, मेयर साहेब, कालिकाका मेयर साहेब, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार, महिला, उद्योगी, व्यापारी, सम्पूर्ण सहयोगी साथीहरू, आज रत्नगर नगरपालिकाले 2054 सालदेखि अग्रजहरूले यो महोत्सव सुरुवात गर्नुभयो। आज 12औं महोत्सवको चाहिँ नि एउटा पार गर्न लागिरहेको छ। यसमा मैले यस्तो चाहिँ नि देशको चाहिँ नि उधोगति, आर्थिक मन्दी, यस्तो अवस्थामा पनि रत्नगर महोत्सव सफल पार्न तपाईँहरू रात दिन खटेर सफल पार्नुभयो। धेरै नयाँ कुराहरू पनि तपाईँहरूबाट मैले थाहा पाएँ। अब यो एउटा उद्योगीहरूको मात्रै नभइकन एउटा पर्यटकको पनि सम्भावना बोकेको यो रत्नगर महोत्सवले आगामी दिनमा अरू नयाँ नयाँ कार्यक्रमहरू ल्याएर यसलाई रत्नगर महोत्सव यो रत्नगर मात्रै नभई पूर्व चितवनको एउटा महोत्सव होस् भन्ने कामना गर्न चाहन्छु। साथीहरू, प्रमुख अतिथि भइदिएको भए दुई चारवटा कुराहरू यसो भन्ने मौका भन्ने थिएँ, तैपनि यो राष्ट्र, यो राज्यले संविधान सभा भएपछि, संविधान पाएपछि यो देश नेपाली जनताले भने जस्तो अरू देशको दाँजोमा पुर्याउला नि कि भनेर चाहिँ नि हामीले नेपाली जनताले चाहेका थिए, हामीले पनि चाहेका थियौँ। तर आज ठिक उल्टो गतिमा यो गयो। अब आज कसरी हो यो गठबन्धन टिकाउने, आफ्नो चाहिँ नि यो सरकार टिकाउने मात्रै उहाँहरूको कुरो छ। यो हामी सबैले थाहा भएको कुरा हो। आज नेपालमा लाज मर्नु, आफ्नो भएका उद्योगहरू चाहिँ नि कारखानाहरू सबै बेचिसके, बेचिदिए, नयाँ केही होला कि भनेर नेपाली जनताले खोजेका थिए। आज नेपालमा त चाहिँ रोजगार दिन सकेन सकेन, विदेशमा गएर रोजगार गरेर आफ्नो केही चाहिँ रोजगारी गरौँ भनेर जान लागेका युवकहरू पनि गोली खाएर मर्न पर्यो। आज यो देश यो युवक बिनाकै नेपाल हुने भयो, अब वृद्ध आश्रम जस्तो हुने भयो। यही चाहेको थियो त नेपाली जनताले। आज मलाई भन्न मन लागेको छ, खासै अरू धेरै कुरा त यो बाध्यता भयो, यो मलाई बोल्ने चाहिँ नि यो चाहना नहुँदा नहुँदै पनि आज अदालत जस्तो छैन। पुलिस प्रशासन उनीहरूको चाहिँ नि हिसाब किताबमा चल्न पाएका छैनन्, पार्टीका कार्यकर्ता नेताहरूको चाहिँ नि उसबाट चाहिँ चलेका छन्। अब त्यसै गरी धेरै कुराहरू छन् यहाँ। अब चाहिँ नि यो चाहिँ ललिता काण्ड भए, यता एनसेल काण्ड भए, अब यहाँ चाहिँ नि भनिसाध्यै छैन। अब यो कति कति हुने हो, यो भएका पनि चाहिँ नि कानुनमा चाहिँ नि यही थियो र ठुलालाई चाहिँ नि चैन, सानालाई मात्रै ऐन भएको छ नेपालमा। ठुला पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ नि घर घरमा गएर बयान लिने, यही हो कार्यकर्ता जस्तो न्यायाधीश बन्न मिल्छ? यस्ता यस्ता कार्यक्रम अब नहोस्। अब हामी नेपालीले नेपालमै बसेर चाहिँ रोजगार गरेर युवकहरूलाई यहाँ राख्ने वातावरण अबका हामीले अब प्रमुख अतिथि नभए पनि सरकारमा चाहिँ रहेका हाम्रा जिल्ला स्तरीय नेताहरू, प्रदेशका चाहिँ नेताहरू हुनुहुन्छ, उहाँहरू मार्फत यही भन्न चाहन्छु। अन्त्यमा रत्नगर महोत्सव सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला अध्यक्ष श्री कृष्ण प्रसाद भूषालज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हामीलाई गर्व छ हाम्रो धर्म संस्कृति र संस्कारप्रति, हामीलाई गर्व छ हाम्रो पहिचान र हाम्रो परिचयप्रति, हामीलाई गर्व छ हाम्रो माटो र हाम्रो विभूतिप्रति। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो सभ्य र भव्य कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा आसीन सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरू र दर्शक दीर्घामा रहनुहुने सबै सबै मान्यवरहरूमा एकमुष्ट अभिवादन टक्र्याउन चाहन्छु। र सर्वप्रथम यो सभ्य र भव्य समारोह यो रत्नगर महोत्सवको पूर्ण सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी भिआइपी भनेर यो स्टेजमा बस्दै गर्दा हाम्रो यो आतिथ्यताको सार्थकता कति छ भन्ने कुरा देशको अवस्थाले परिचित गरिसकेको छ। हामी देशको यो विषम परिस्थितिमा पनि हामीलाई खादा माला लगाएर सम्मान गर्नुहुने आयोजकप्रति सधन्यवाद कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तर यो आतिथ्यता ग्रहण गर्दै गर्दा यो देशको बागडोर सम्हाल्ने हामीहरू त्यो आतिथ्यताका निमित्त योग्य छौँ या छैनौँ भन्ने कुरा हामी स्वयंले मनन गर्नुपर्छ। आज खराब नेताका कारण राजनीति क्षेत्र बदनाम छ। तिनै खराब नेताले भर्ती गरेका कारण हरेक सरकारी निकाय बदनाम छ, प्रहरी प्रशासन बदनाम छ, अख्तियार बदनाम छ, देशको सर्वोच्च निकाय न्यायालय समेत बदनाम छ। यिनै राजनीतिक नेताका भागबण्डाका कारण हरेक क्षेत्रमा भ्रष्टाचार मौलाएको छ। यो देशमा भ्रष्टाचार कसले गरिरहेको छ? त्यो अरब मुलुकमा रगत पसिना बगाउनेले होइन, अरब मुलुकबाट बाक्सामा प्याक भएर आउनेले होइन, दुई छाक टार्नका निमित्त यो देशमा दुई छाक टार्नका निमित्त रगत पसिना बगाउनेले होइन, होइन, कसले गरिरहेको छ? तपाईँ हामी जस्तै सुकिला मुकिला सुटेट बुटेटले यो देशलाई लुटिरहेका छौँ। लुट्नु मात्रै, भ्रष्टाचार गर्नु मात्रै भ्रष्टाचार होइन, भ्रष्टाचार रोक्न नसक्नु पनि भ्रष्टाचार हो। यो सबै यो देशमा यो विषम परिस्थितिका संवाहक हामी सबै हौँ। यसो भन्दै गर्दा यो देशमा हामीले गणतन्त्र ल्यायौँ भनेर नाक फुलाउँदै गर्दा यो देशमा गणतन्त्र कसका निमित्त आयो? गणतन्त्र कसका निमित्त आयो भने स्पष्टसँग भन्नु पर्दा प्रचण्ड, प्रचण्डकी छोरी र उनका केही आसेपासेका निमित्त आयो गणतन्त्र। गणतन्त्र केपी शर्मा ओली, केपी शर्मा ओलीका बहिनी ज्वाइँ र उहाँका केही आसेपासेका निमित्त गणतन्त्र आयो। गणतन्त्र आयो शेरबहादुर देउवा, उहाँकी श्रीमती र उहाँका केही आसेपासेका निमित्त गणतन्त्र आयो। आज देशले के पायो? आज नागरिकका निम्ति गणतन्त्र आयो कि आएन? हामीले यो आकलन, यो बुझाइ बुझ्नु पर्छ कि पर्दैन? यसो भन्दै गर्दा आज गणतन्त्रप्रति हमला हुन थाल्यो भनिएला। तर यहाँ गणतन्त्रप्रति हमला होइन, यो देशप्रति नै हमला भइरहेको छ। देश नै नरहला कि भन्ने यहाँ शङ्का उत्पन्न भइसकेको छ। देश नै नरहेको गणतन्त्रको चिन्ता। यहाँ विदेशीका निमित्त कम्फर्टेबल सरकार चलाउनेबाट यो देश खतरामा छ। यो देश यति ओम्नी काण्ड मचाउनेहरूकाबाट यो देश खतरामा छ। लाउडा धमिजा चपाउनेहरूबाट यो देश खतरामा छ। 70 करोडको मतियार र स्वास्थ्य सामग्रीमा घोटाला गर्नेहरूबाट यो देश खतरामा छ। बालुवाटार र झापाको टी स्टेट बेच्नेहरूबाट यो देश खतरामा छ। पानी ट्याङ्कीमा अवैध करोडौँ लुकाउनेहरूबाट यो देश खतरामा छ। टेरामेक काण्डमा ब्रह्म लुट मचाउनेहरूबाट यो देश खतरामा छ। एनसेल काण्डमा करोडौँ अर्बौँ छुट दिनेहरूबाट यो देश खतरामा छ। सुन तस्करीहरूबाट यो देश खतरामा छ। यो देशका नागरिकलाई शरणार्थी बनाएर बेच्ने ती धरौटीमा छुट्ने अपराधीहरूबाट यो देश खतरामा छ। नेपालका कल कारखानालाई निमिट्यान्न पारेर बेचेर यो देशका युवाहरू विदेश लखेट्नेहरूबाट यो देश खतरामा छ। एमसिसीका नाइके र एनजिओ र आइएनजिओका दलालहरूबाट यो देश खतरामा छ। यो देशलाई लुटेर विदेशमा अरबौँ अरब थुपार्नेहरूबाट यो देश खतरामा छ। अस्ति भर्खरै चितवन उद्योग वाणिज्य सङ्घको अधिवेशनमा यो देशका अर्थमन्त्रीले भन्दै गर्नुहुन्थ्यो, नयाँहरू पुरानालाई सिद्ध्याउन लागि परेका छन् भन्दै कटाक्ष गर्दै हुनुहुन्थ्यो। नयाँहरू पुरानालाई सिद्ध्याउन होइन, सच्याउनका निमित्त लागि परेका छौँ। तपाईँहरू या त सच्चिनुहोस्, होइन भने आफै सकिनुहुनेछ। नेपाली जनताले सकाउनेछन्। यही आफ्नो अभिव्यक्तिसहित यो रत्नगर महोत्सवको पूर्ण सफलताको कामनासहित बिदा हुन चाहन्छु। हस्, धन्यवाद। सबैको जय होस्।
धन्यवाद। अबको क्रममा म नेकपा माओवादी केन्द्र चितवनका जिल्ला अध्यक्ष श्री रामचन्द्र अधिकारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अबको क्रममा म नेकपा एमाले चितवनका जिल्ला अध्यक्ष श्री रामप्रसाद न्युपानेज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। रत्ननगर महोत्सवको यो 12औं संस्करणका अध्यक्ष एवं उद्योग वाणिज्य सङ्घ रत्ननगरका अध्यक्ष शङ्कर गिरीज्यू, यो कार्यक्रममा उपस्थित मञ्चमा।